जीवन दर्पण, सुन्न, छुन र देख्न सकिने कथाहरू।
जताततै छ्या मैला। सबैले मलाई यस्तै भन्छन्, थुक्छन्, नाक थुन्छन्। म छक्क पर्छु, म कसरी मैला, म कसरी छ्या? मलाई छ्या भन्ने तिमीहरू नै वास्तवमा छ्या। घर घरबाट निकालेर मलाई सडक छेउछाउ, खाली जग्गा, नदी नालातिर फुत्त फुत्त फाल्ने को? एकछिन ठन्डा दिमागले सोच त, जे किन्दा पनि तिमीहरूलाई नै पोलिथिन ब्याग चाहिने। बिहे व्रतबन्ध, चाडबाड, पार्टी सार्टी केही भयो कि युज एन्ड थ्रो कति सजिलो भन्दै जथाभावी प्लास्टिकका कप, ग्लास, प्लेट चलाउने। चलाइसकेपछि ल्याएर सडकको किनारमा फ्यात्त फाल्दा थाहा हुन्छ तिमीहरू कति छ्या भनेर। ओइ, मलाई छ्या भन्ने मनुष्य, छी छी छी, तिम्रो किचनमा हेर त, एउटै डस्टबिनमा सय थरीको मैला कोचाको। गल्ने, जल्ने र पुनः प्रशोधन गरी चलाउन सक्ने वस्तु पनि छुटाउन नसक्ने। कहिलेकाहीँ तिमी सभ्य भन्ने मनुष्यको असभ्य बानीले मलाई अवाक बनाउँछ। दोकानमा चामल, दाल, पिठो, नुन, तेल किन्दा चाहिँ 1 ग्राम कम्ती भयो भने पनि थपी माग्छौ, तर घरमा ल्याएर पकाएर खाँदा चाहिँ यति यति उबार्छौ अनि खानु नसकेपछि डस्टबिनमा फुत्त फाल्छौ। अझ भोज भतेरमा हेर त, उबारेर फालेको। आम्मामा, खान नसक्ने भए लोभ गरेर चुली चुली चाहिँ किन पस्कनु? लोभी मनुष्य, लोभ गरेर आफ्नो लागि मात्रै थुपार्ने अनि सम्पन्न भए भनेर घमण्ड गर्ने। तिम्रो सम्पन्नतामा तिम्रा छोराछोरीहरू जङ्क फुडको थैली बनिरहेको याद गरेका छौ? जङ्क फुड जति उनीहरूको थैलीमा, म मैला चाहिँ नालीमा। यस्तै लापरवाही हो भने आफ्नो र सन्तानको स्वास्थ्य स्थिति के होला, विचार गर त। पैसा छ भनेको पैसाले मात्रै सब कुरा किन्न सक्दैनौ मनुष्य, बेलैमा बुद्धि पुर्याऊ। हुन त बुद्धि पुर्याएर वर्षमा एक दुई पटक भए पनि नारा त लगाउँछौ नि, जल छ त जीवन छ। तिम्रो वरिपरिका नदी नाला, खोला, झरना, पोखरी, ताल, कुवाहरूलाई निहालेका छौ? के हिजो आज जलमा जीवन देख्दैछौ? जम्ने जल सुक्न थाल्यो, बग्ने जल जम्न थाल्यो। पानीले बगाउँछ भन्दै मलाई जथाभावी फुत्त फुत्त फाल्छौ। मेरो भार थेग्न नसकेर खोला नाला सब कालो मुख लगाएर ठस ठस गनाउँदै जम्दै जम्दै बग्न बाध्य छन्। ए मनुष्य, तिम्रो सहरदेखि बगेर म कहाँ पुग्छु सोचेका छौ? ठिक भन्यौ, म बग्दै बग्दै ठुला नदीहरूमा मिसिन्छु, त्यहाँबाट महासागरमा समाहित हुन्छु। मेरो कारण कति कति जलचरहरू नाश भएका छन्, तिमीलाई के थाहा? तिमीलाई त आफ्नो मात्रै वास्ता छ, आफ्नो घर सफा चिटिक्क भए भइगयो। स्वार्थी मनुष्य, कस्तो अचम्म तिम्रो भनाइ। यो मैला लगेर पर फुत्त फाल त रे। कहाँ पर? कति पर? तिम्रो घरदेखि पर? तिम्रो सहरदेखि पर? तिमीले देख्न सक्ने भए वास्तवमा यहाँ पर भन्ने ठाउँ नै छैन। वर पर सब तिम्रै त हो, सिङ्गो पृथ्वी नै तिम्रो घर हो। तिमीले मलाई पर फालेर छ्याको समाधान हुँदैन। मलाई त कसरी न्यूनीकरण गर्ने र पुनः प्रयोग गर्ने भनेर पो तिमीले सोच्नुपर्छ। मेरो बिन्ती, मलाई यसरी छ्या भन्दै जथाभावी नफाला मनुष्य। जल, थल, वायु सबैमा मेरा कणहरू मिसिएर म तिम्रो लागि ठुलो खतरा बन्न सक्छु। तिम्रो सहरमा महामारी ल्याउन सक्छु। तिम्रा सुन्दर सपनाहरूलाई भेल बनी बगाउन सक्छु। गाउँ, सहर अनि बस्तीहरूलाई बाढी र पहिरो बनी तहस नहस पार्न सक्छु। अझै केही समय छ, आफूलाई सुधार मनुष्य, सुधार।